उहाँ हुनुहुन्छ डाक्टर रामचन्द्र अधिकारी। उहाँ विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्छ। उहाँको परिचय त्यति मात्रै होइन, नेपाली कङ्ग्रेसका पुराना नेताहरू बिपि कोइराला, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, गणेशमान सिंह, शुशिल कोइराला सबैसँग राजनीतिक सङ्गत गर्नुभएका शीर्ष राजनीतिक नेता पनि हुनुहुन्छ उहाँ। तथापि उहाँ अहिले नेपाललाई के भन्दा हिन्दू राष्ट्र कायम गर्नुपर्छ र नेपालको यो पहिचान हो, यो एजेन्डालाई लिएर उहाँ यति बेला 84-85 वर्षको उमेरमा पनि निरन्तर उहाँको क्रियाशीलता अहिले पनि के भन्दा रहिरहेको छ। र शुशिल कोइरालाको मृत्यु या हत्या अहिलेसम्म रहस्यमय छ। तथापि शुशिल कोइरालाका अहिले भान्जा नै मामाको के भन्दा हत्या भएको भनेर सार्वजनिक सञ्चार माध्यम मार्फत रमेश भण्डारी चाहिँ आइसक्नु भएको छ। शुशिल कोइरालाको मृत्यु या हत्या हुनुभन्दा एक दिन अगाडि उहाँले पेशल कुमार निरौला, कृष्णप्रसाद भट्टराईका पूर्व स्वकीय सचिव र पुष्पलाल अध्ययन समाजका महासचिव राजेन्द्र सापकोटा सहित उहाँले शुशिल कोइरालालाई पनि एक दिन पहिला भेट्नुभएको थियो। त्यसले उहाँ निकै पुरानो शीर्ष राजनीतिक अनुभव भएको नेतृत्व हुनुहुन्छ र अहिले उहाँ विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्छ। कुरा कहाँबाट प्रारम्भ गरौँ भने मैले तपाईँको परिचय त यहाँ दिइहालेँ। जो तपाईँले अस्ति अब राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नुभयो, तपाईँ लमजुङको, उहाँ तनहुँको, अब पुरानो राजनीतिक पृष्ठभूमि पनि एउटै। यसलाई अहिले सामाजिक सञ्जालमा कसरी लगिएको छ भन्दा यो हिन्दू गणतन्त्र बोकेका आरएसएसहरूले गएर रामचन्द्रलाई चाहिँ गुहारे भनेर लगिएको छ। यो वास्तविकता के हो? किन भन्दा अब यसले जनतामा चाहिँ भ्रम पार्ने भयो। मैले त्यो भएर यो विषयबाट कुरा प्रारम्भ गरौँ, राजनीतिक विषयमा पछि जाउँ।
धन्यवाद अर्जुनजी। अब यो त्यो चाहिँ के भने बडो सुनियोजित रूपले हामीलाई चाहिँ एउटा एकदम बदनाम गर्ने र बेग्लै प्रसङ्गमा हामीले त्योभन्दा धेरै अगाडि भेटेका थियौँ उहाँलाई, किनभने हामीले काठमाडौँबाट महायज्ञ गर्न लागेका छौँ। त्यो महायज्ञमा तपाईँले दीप प्रज्वलन गरिदिनुपर्छ राष्ट्र प्रमुखको हैसियतले, अनि धार्मिक के अरे एउटा अनुष्ठानमा पनि तपाईँको सहभागिता हुनुपर्छ, तपाईँको के छ, तपाईँको के अरे सोचाइ अनुकूलता के छ भनेर हामीले त्यो विषयमा होइन उहाँसित परामर्श गर्न गएको हो। यो हिन्दू राष्ट्रको बारेमा यो कुनै पनि त्यो प्रसङ्ग त्यहाँ छँदै थिएन, तर अहिले फोटोलाई जोडेर हामीलाई बदनाम गर्नलाई अनि त्यो चाहिँ गरिएको रहेछ, अनि त्यो चाहिँ निराधार कुरा हो।
जस्तो त्यो तपाईँहरूको फोटोलाई जोडेर जो सामाजिक सञ्जालमा अहिले यस खालको जो प्रचारात्मक अभियान आएको छ, त्यो त तपाईँहरूबाटै कहीँबाट सम्प्रेषण भएको होला, तपाईँहरू भित्रैबाट सम्प्रेषण भयो नि त यो प्रोपागन्डा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, पक्कै त्यो कुरामा त्यस्तो द्वैत चरित्र भएका त्यस्ता खालका चाहिँ मान्छेहरू जो हाम्रो पदाधिकारीमा बसेर पनि अनि यतातिर साखिलो जस्तो देखिने तर भित्रबाट अरूका काम गर्ने मान्छे पनि होलान् भने त यो बुझिसक्नु छैन। त्यसले गर्दा उपराष्ट्रपतिसँग त हामीले 4 महिना 5 महिना पहिला भेटेको कुरो हो क्या, त्यो अहिले प्रसङ्गै थिएन। उनलाई पनि त्यो तराईमा जुन चाहिँ एउटा मिटर ब्याजी यो सबै पीडा ठगीहरू भइरहेछ, अनि उपराष्ट्रपति तपाईँ त्यहीँको हुनुहुन्छ, त्यो गरिबहरूको उनको वेदना तिनको पीडाको बारेमा तपाईँको के छ त राय भन्ने हिसाबले हामीले उहाँलाई भेट्न गएका थियौँ। अनि त्यसमा हिन्दू राष्ट्रको कुरा पनि केही आयो होइन, केही पनि होइन, तर पनि बेग्लै बेग्लै प्रसङ्गका कुरालाई जोडेर अहिले हामीलाई यो हिन्दू राष्ट्रको अभियानमा हाम्रो भावना, हाम्रो चाहना, हाम्रो चाहिँ के अरे अभियानलाई कमजोर पार्ने, यसलाई बदनाम गर्ने हिसाबले त्यसलाई पनि जोडेर अहिले अन्तर्वार्ता के अरे त्यो सामाजिक सञ्जालमा हालेको पाइयो।
जस्तो सामाजिक सञ्जालमा अथवा कतिपय आफूलाई हिन्दू अभियन्ता भन्नेहरूले नै कसरी अब यसलाई अगाडि उनीहरूले चाहिँ प्रस्तुत गरेका छन् भन्दा, जस्तो तपाईँहरू सहितको जो विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति छ, यो भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको एउटा पार्टबाट उनीहरूले के भन्दा हिन्दू गणतन्त्रको एजेन्डालाई चाहिँ अगाडि सारेको र त्यही एजेन्डा अनुरूप तपाईँहरूले चाहिँ के भन्दा राष्ट्रपतिलाई अगाडि सार्न खोजेको भनेर उनीहरूले चाहिँ के भन्दा प्रोपागन्डा गरेका छन्। के उनीहरूले भने जस्तै हो त यो?
होइन, अब यो विचित्र के छ भने मान्छेले कुनै पनि सम्बन्ध नभएको, कुनै पनि होइन एउटा बसाउठी नै नभएको त्यस्ता संस्थासित पनि हाम्रो नाम जोडेर हामीले के भने आफ्नो मौलिकतामा आधारित हामीले कुनै चाहिँ कसैसँग हामीले डोनेसन लिएका छैनौँ, कसैको चाहिँ नीति निर्देशनमा हामी हिँडेका छैनौँ। हाम्रो संस्थाले आफै आफ्नो संस्थाभित्र आबद्ध भएका हाम्रा दिदीबहिनी दाजुभाइबाट हामीले महिनाको 1500 उठाएर महिनाको 1 लाख खर्च हाम्रो अफिस खर्च आउँछ, त्यो खर्च हामीले नै म्यानेज गरेका छौँ। हामीलाई पीडा छ, दुःख छ, होइन, सबै समस्या छन्, तर हाम्रो एउटा स्वाभिमान छ। हामी कसैसँग झुकेका छैनौँ, हामी कहीँ चुकेका छैनौँ। हामी राष्ट्र बचाऊ, धर्म बचाऊ, यो दुईवटा एजेन्डाभन्दा तेस्रो हाम्रो कुनै चाहना पनि छैन। त्यो भावनाले हामी एउटा पवित्र कार्यमा हामी आफ्नै सोच, आफ्नै विचार, आफ्नो चिन्तनले हिँडिरहेका राष्ट्रवादी सोच र सनातन धर्मलाई चाहिँ कसरी संरक्षण सम्वर्धन गर्ने, यो धर्मान्तरणलाई कसरी न्यूनीकरण गर्ने, यो सबै कुरा र सबै पार्टीभित्र एउटा हिन्दू राष्ट्रका पक्षधर साथीहरू पनि छन्। कुनै एउटा पार्टीमा होइन भोलि मेरो थानमान के होला, टिकट नपेला भन्ने हिसाबले बोल्न नसकेको अवस्था पनि छ। सबै पार्टीमा अब हिन्दू राष्ट्र चाहने देशभक्त अनि राष्ट्रवादी साथीहरू पनि छन्। हामीले सबैलाई एउटै चाहिँ डालोमा हालेर मूल्याङ्कन गर्नु हुँदैन। सबै पार्टीभित्र त्यो विचारहरू छन्, कसैमा अलिक धेरै होला, कसैमा कम होला। अनि त्यो भावनाले हामी सम्पूर्ण देशभक्त, राष्ट्रवादी अनि सनातन धर्मका पक्षधरहरूलाई हामी समेटेर अनि यो चाहिँ हिन्दू राष्ट्रको अभियानलाई अगाडि बढाउन चाहन्छौँ।
राजतन्त्रको विषयमा तपाईँहरूले नेतृत्व गर्नुभएको विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिले कस्तो मत राख्छ, उनीहरूले यसमा प्रश्न उठाउने गरेका छन्?
होइन, हाम्रो मत यसमा स्पष्ट छ। हामी के भन्दा संवैधानिक राज संस्था, हामी संस्थाको पक्षमा छौँ।
प्रजातान्त्रिक राज संस्था
प्रजातान्त्रिक चाहिँ तपाईँको के भने संवैधानिक राज संस्था र संसदीय प्रजातन्त्र, यो चाहिँ सन्तुलन जुन 47 सालको संविधानले एउटा होइन मार्गदर्शन गरेको थियो, अनि त्यसलाई चाहिँ अब संस्थापन पक्षले पनि होइन त्यसलाई अस्वीकार गरेर अहिले यो अवस्था आएको हो। अनि त्यसले गर्दा हामी अब निरङ्कुश राजतन्त्रको पक्षमा हामी छैनौँ। किन भन्दा निरङ्कुश राजतन्त्रका भोगाईहरू, त्यसले गरेका क्रियाकलाप हामी सबै भोगेर भुक्तभोगी छौँ। तर पनि एउटा मेरो दृढ विश्वास के छ भने राज संस्था फर्किन्छ र कालापानी र सगरमाथाका उत्तर पाटो लगायतको त्यो नेपालको अधीनमा फेरि आउन सक्छ भनेदेखि तिनवटा राजाको पालामा जेल गएको मान्छे अहिले फेरि चौथो राजाको पालामा पनि देश बच्छ, धर्म बच्छ भने हामी जेल जान पनि तयार छौँ। हामीलाई कुनै पनि यो लोभ छैन, डर छैन, देश बचोस्, धर्म बचोस्, यति हो हाम्रो लक्ष्य।
भनेपछि तपाईँहरूका विरुद्ध यो जुन अफवाह फैलाएका छन्, यो एउटा धर्मको खोल ओढेका के भन्दा जो मण्डली प्रवृत्तिका जो समूहहरू छन् त्यो समूहले तपाईँहरूप्रति फैलाएको चाहिँ यो भ्रम हो।
पक्कै हो, तपाईँले जे अन्दाज गर्नु त्यही हो। तिनको चाहिँ न जनाधार छ, न जनविश्वास छ, न यिनीहरू जनतामा जान सक्छन्। खालि कोठे चाहिँ के अरे एउटा गफ गर्ने र अर्कालाई अपमान गर्ने, अर्काको योगदान, अर्काको अस्तित्वलाई चाहिँ हिलो छ्याप्ने, अनि यो खालको तुच्छ प्रवृत्ति देख्दा हामीलाई चिन्ता लाग्छ। किन भन्दा त्यो धर्मको धार्मिक पद धारण गरेर जालझेल गरेर धार्मिक पद धारण गरेका मान्छे गुणस्तरको भइदिए भए सबै हिन्दूहरूलाई जुटाएर हिन्दू राष्ट्रको अभियान अगाडि बढाऊँ भन्ने त्यस्तो खालको सकारात्मक सोच भइदिएको भए यो हिन्दू राष्ट्रको अभियान योभन्दा अझ राम्रो तरिकाले अगाडि बढ्न सक्थ्यो। अनि तर जसलाई हामीले अभिभावकीय संस्था मान्यौँ त्यही चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा नक्कली नाटक गरेर अनि एकैछिन चर्चामा आउने, कसैको ताबेदारी गरेर अनि दानापानी लिने अनि निर्वाह गर्ने खालको त्यो चरित्र भएको हुनाले हामी त्यसबाट पीडित छौँ र त्यही पक्षले, त्यही तत्त्वले हामीमाथि प्रहार गरिरहेछ, जसको कुनै जनाधार छैन, योजना छैन, उद्देश्य पनि छैन।
तपाईँ त अब नेपाली कङ्ग्रेसका संस्थापक बिपि कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, कृष्णप्रसाद भट्टराई जस्ता शीर्षस्थ नेतृत्वहरू, शैलजा आचार्य त तपाईँभन्दा जुनियर नै हुनुहुन्छ होला, पदमा जो जहाँ पुगे पनि एउटा सङ्गत पनि गर्नुभयो। हिजोको कङ्ग्रेस जो 47 सालको संविधान निर्माणका क्रममा जुन दबाब धर्मनिरपेक्षताको लागि पश्चिमाहरूले दिएका थिए, अब मैले त सुनेको कुरा कृष्णप्रसाद भट्टराईले बेलायती टोलीलाई जवाब दिँदाखेरि अब हामी पनि तपाईँहरू बेलायतीले जस्तो संसदीय प्रजातन्त्र मान्छौँ र तपाईँहरूको देशमा धर्मनिरपेक्षता कहाँ छ भनेर जब उहाँले प्रश्न गरेपछि उनीहरू नाजवाब भएका थिए भनिन्छ। त्यो नेतृत्वले निर्माण गरेको 47को संविधान, जसले धर्म, प्रजातन्त्र र राष्ट्र संस्था तिनटैलाई एउटा सन्तुलित भूमिकामा चाहिँ ल्याएको थियो र अहिलेको नेतृत्व यो बिचमा तपाईँ त अब किन भन्दा काङ्ग्रेसमा तपाईँको त लामो लगानी छ, अहिले तपाईँहरूले निर्माण गरेको काङ्ग्रेस चाहिँ कहाँ छ, कसरी हेर्नु भएको छ अहिलेको कङ्ग्रेसलाई?
यो निकै एउटा मार्मिक र जटिल होइन प्रश्न हो तपाईँको। अहिले यथार्थ त्यही छ, के भन्दा त्यो मूल काङ्ग्रेस अहिले हराएको छ, जो गुटमा छैन, कुनै लुटमा छैन, होइन कसैको उसमा छैन, इसारामा छैन, ऊ आफ्नो मौलिकतामा अडिएको छ। त्यो काङ्ग्रेसको कसैले खोजी गर्दैन। अनि त्यो भए हुनाले हामी एउटा चाहिँ कुनै पद नचाहने, कुनै केही कसैको चाकरी चुक्री नचाहने र एउटा चाहिँ शुद्ध देशभक्त राष्ट्रवादी एउटा प्रजातन्त्रवादी भएर बाँच्न चाहनेहरूलाई अहिले निकै सङ्कट छ। तर पनि हामी धैर्य साथ हामीले हिजो गरेको योगदान, जनताका अधिकारका लागि हामी लडेको, हामीले यातना भोगेको ती सबै कुराप्रति पनि हामीलाई कुनै दुखुनाउ छैन, पछुतो छैन। जे गरियो जनताका पक्षमा गरियो। हामीले जनता मालिक हुन् यो देशका, कुनै पनि शासकहरूले तर्साएर यिनलाई चाहिँ के अरे दब्काएर हप्काएर हुकुम चलाएर शासन गर्नु पाइँदैन। यी जनताको स्वतन्त्र चाहिँ के अरे होइन मौलिक चिन्तन, उनीहरूको अधिकार, उनको आदि आफू खुसीको जीवन उनीहरूले जिउन पाउनुपर्छ भन्ने खालको हामीले अभिव्यक्ति दियौँ। त्यही कारणले हामीले धेरै यात्रा दुःख पनि भोगियो, तर त्यो दुःख पनि हामीलाई चाहिँ एकदमै हामीलाई त्यो कुनै पीडाबोध हुँदैन थियो। किन भन्दा हामी एउटा अभियानमा लागेको मान्छे। अनि हिजो जुन बेलामा हामीले चाहिँ निर्दलीय पञ्चायतका विरुद्ध अनि बिपी कोइरालाहरूको नेतृत्वमा काम गरियो, कुनै अब राजा त्यत्र शक्तिशाली, अब पुलिस, आर्मी, सेना, प्रशासन सबै उहाँको हातमा छ। अनि यो निर्दलीय संविधान कुनै हालतमा चेन्ज हुँदैन, यो पारै नलाने बाटोमा किन लागा भनेर अनि हामीलाई धेरैले भन्थे। तैपनि हामीले एउटा जिन्दगी लोकतन्त्र प्रजातन्त्रका होमिया छ, केही पार लाए लाग्ला नलाए नलाग्ला, हामी यो बाटो छोड्दैनौँ। हामी त्यो अठोटका साथ लाग्यो र संजोगले अब चाहिँ होइन बहुदलीय व्यवस्था पनि आयो, तर आएर पनि त्यसले जस्तो गर्नु पर्थ्यो त्यो गर्न सकेन र आफैले ल्याएको 47को संविधानलाई बचाउनको लागि नेपाली काङ्ग्रेसले कुनै प्रयत्न गरेन। आफ्नो जन्मिएको पहिलो जेठो छोराको उपचारै नगर्नेले चाहिँ अर्को छोरालाई पनि जोगाउँछ भन्ने कुरा केही छैन। यिनको कुनै पनि प्रतिबद्धता छैन, अठोट छैन। यो हामीले ल्याएको चिज हो, हाम्रो सम्पत्ति हो, हामीले यसलाई जोगाउनुपर्छ भन्ने त्यो खालको होस, त्यो खालको आँट, त्यो प्रतिबद्धता केही पनि देखिएन। त्यो भयो हुनाले चाहिँ अहिले यो राजनीतिक चाहिँ के अरे एउटा माहौल देख्दाखेरिमा हामी जस्ता पुराना मान्छेहरू निकै चाहिँ एउटा निराश भन्ने कि अब शिथिल भन्ने कि यस्तै अवस्थामा छौँ।
जस्तो तपाईँ त अब लामो समयदेखि नेपालको प्रजातान्त्रिक आन्दोलनमा त्यो राजनीतिमा होमिनुभयो, तपाईँ सांसद बन्नुभयो, मन्त्री पनि बन्नुभयो, त्यो पदीय कुरा चाहिँ गौण कुरा हो। जस्तो आफैले स्थापना गरेको काङ्ग्रेस, जस्तो गणेश मानजीको इतिहास हेर्ने भने उहाँको प्रजा परिषदबाटको इतिहास देखिन्छ। जस्तो टङ्कप्रसाद र रामहरिजीलाई बाहुन भएको हुनाले उनीहरूले सुँगुरको आन्द्रा भिराएर अब आजीवन कारावासको घोषणा गरे, 4 जना शहीदहरू हुनुभयो भने गणेशमानजीको सर्वस्व हरण भयो। उहाँको इतिहास अझ बिपि कोइरालाहरूको भन्दा पनि अगाडिको इतिहास चाहिँ देखिन्छ। जस्तो कृष्णप्रसाद भट्टराई अब नेपाली कङ्ग्रेसको संस्थापक सदस्य नै हुनुभयो होइन। त्यो गणेशमान र कृष्णप्रसाद भट्टराईले 46 सालपछि जब काङ्ग्रेस सत्तामा आयो र काङ्ग्रेसले नेतृत्व गर्यो, त्यो स्थितिमा काङ्ग्रेस परित्याग गर्दाको अवस्थालाई र अहिले तपाईँहरू जस्तो शीर्ष नेतृत्वहरू पार्टीको निर्णायक भूमिकाभन्दा बाहिर रहेको अवस्थालाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो कस्तो भने अर्जुनजी, अब यो हाम्रो एउटा भनौँ न नियतिको खेल भनौँ अथवा समय परिस्थितिको चाहिँ एउटा चक्र, यो सबै कारणले चाहिँ अहिले के भने अरू कुरा जेसुकै होस् होइन, हामीले चाहिँ हामी उपेक्षामा परौँ, हाम्रो गणना नहोस्, हामीलाई केही चिन्ता छैन। तर यो राष्ट्रियता कमजोर नहोस्, सनातन धर्म कमजोर नहोस्। हामीले किन धर्मको कुरा उठाएछौँ भने धर्म भनेको वैयक्तिक हो, आफ्नो स्वेच्छाले जुन रोज्न पाउँछ भन्ने पनि छ। तर नेपालको सन्दर्भमा के फरक रहेछ भने अर्जुनजी, तपाईँले धेरै अध्ययन गर्नुभएको छ, यो सनातन धर्म हाम्रो हिन्दू धर्म कमजोर भएर इसाईको बाहुल्य बढ्दै गयो भने नेपालको नाम पनि रहँदैन, नेपाली जनताको अस्तित्व, स्वाभिमान र पहिचान केही पनि रहँदैन, हामी गुमनाम हुन्छौँ।
त्यो भए हुनाले हामीले राष्ट्रियतासँग सनातन धर्मलाई जोडेर यो सबैसँगै यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, सँगै यसलाई चाहिँ के अरे बलियो बनाउनुपर्छ भन्ने हाम्रो अहिलेको अभियान यही हो।
जस्तो तपाईँ अब यो अभियानमा लामो समयदेखि लाग्नुभएको छ, फेरि तपाईँ त अहिलेको लगभग शीर्ष नेतृत्व मध्येमै हुनुहुन्छ। अब शेरबहादुरजी उहाँ 4-5 पटक प्रधानमन्त्री हुनुभयो, तर तपाईँभन्दा जुनियरै नेता हो। जस नेपाली कङ्ग्रेसमा पनि यदाकदा हिन्दू राष्ट्रको मुद्दा चाहिँ उठेको देखिन्छ। जस्तो काङ्ग्रेस महासमितिको जो भेला हुँदा पनि 700 भन्दा बढी काङ्ग्रेस महासमिति सदस्यहरूले हिन्दू राष्ट्रको पक्षमा, 1000भन्दा धेरै महासमिति सदस्यहरूले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर पनि गर्नुभयो, त्यो अभियानमा पनि लाग्नुभयो।
हजारभन्दा बढी।
काङ्ग्रेसभित्र यो विषय तपाईँको त भेट त सबैसँग हुन्छ नि, जस्तो शेखर कोइराला, शशाङ्क कोइराला, शेरबहादुर देउवा अथवा यो खालका शीर्ष नेतृत्वहरू, उहाँहरूलाई तपाईँले कसरी यो एजेन्डामा उहाँहरूको धारणालाई कसरी बुझ्नु भएको छ?
होइन, के छ भने अर्जुनजी, तपाईँले भनेको चाहिँ के भने जो एउटा अब सेकेन्ड अनि थर्ड ग्रेडका होइन अब ती नेता भाइहरूसम्म छन्, तिनीहरू चाहिँ तपाईँको अब केही हरिशङ्कर भण्डारी लगायतका भाइहरू खुलेर लागेका छन्। अब उनीहरूको कति पहुँच छ होइन, उनीहरू कति शुद्ध भावले लागेका छन् त्यो अलग हो। देखाउने कुरामा उहाँहरू चाहिँ हिजो खुमबहादुरले उठाउनु भएको जुन हिन्दू राष्ट्रको अभियानमा अहिले त्यसलाई अलिकति अगाडि बढाउनुपर्छ भनेर लागिरहनु भएको छ। तर शीर्ष नेतृत्वमा चाहिँ त्यो संवेदनशीलता देखिँदैन। अनि उनीहरू अहिले पनि अलिकति चाहिँ के अरे एउटा सशङ्कित भएको, अनि हिन्दू राष्ट्रको कुरा बोक्दा अरू हिन्दू विरोधीहरूले हामीलाई छोड्ने हुन् कि, हामी नेतृत्व कमजोर हुने हो कि अथवा हामीले भोट नपाउने हो कि भन्ने खालको एकदमै चाहिँ एउटा कमजोर र चाहिँ सङ्कीर्ण मानसिकतामा उनीहरू दुविधामा परेको, निर्णय गर्न नसकेको। अनि अब हिन्दूहरूको बाहुल्य छ, हिन्दू धर्म हाम्रो परम्परादेखि आएको हामी पनि हौँ भन्छन् मुखले भन्दा, तर खुलेर चाहिँ यो विषयमा उनीहरूले कुनै पार्टीगत निर्णय गर्न सकेका छैनन्। र दुर्भाग्य के छ भने अर्जुनजी, अब काङ्ग्रेस भनौँ सबभन्दा पहिले यो चार तारामध्ये एउटा धर्म हो भन्ने प्रचार पनि गरिन्थ्यो। अनि अब त्यस्तो चाहिँ एउटा प्रजातन्त्र पार्टी धर्मप्रति अलिकति आस्थावान त्यो पार्टीले पनि अहिले आफ्नो एजेन्डालाई चाहिँ स्पष्ट रूपमा हामी सनातन हिन्दू राष्ट्रको पक्षमा छौँ, हामी वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा छौँ भनेर सबै जनताको भावनालाई समेटेर अनि त्यो नेतृत्व गर्ने क्षमता देखाउन नसकेको अवस्थामा म आफै यसमा चाहिँ बडो चाहिँ पीडित र चाहिँ चिन्तित छु।
जस्तो यदाकदा अब तपाईँको काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको कुरा उठिरहेको छ, जस्तो तपाईँले अब खुमबहादुरजीले अगाडि सारेको हिन्दू राष्ट्र महाअभियान अन्तर्गतका को प्रतिनिधित्व जस्तो शङ्कर भण्डारीले अहिले त्यो मुद्दा उठाइराख्नु भएको छ। अब त्यहाँ जस्तो अरू साथीहरू पनि हुनुहुन्छ। अब यदा कदा तपाईँको जस्तो देउवाको पनि त्यो देखिन्छ, कहिले राखी कूटनीतिदेखि लिएर विभिन्न कोणबाट उहाँको पनि त्यो देखिन्छ। तर उहाँहरू यो अगाडि बढ्न नसक्नु र उहाँहरूलाई यो हिन्दू राष्ट्रको विषयमा प्रष्ट रूपमा फेरि अब शेरबहादुरजी त करिब करिब उहाँको राजनीतिक विरासत त किसुनजीको विरासतबाट आउनुभयो होइन। आखिर हामीले जेसुकै भने पनि विरासत त किसुनजीको विरासत हो शेरबहादुरजीको। अब त्यो किसुनजीको विरासतबाट आएको शेरबहादुरजीलाई यो एजेन्डामा प्रष्ट बोल्न उहाँको बाध्यात्मक अवस्था चाहिँ केले चाहिँ उहाँलाई यो बोल्न नसक्ने अवस्थामा पुर्याएको चाहिँ देख्नुहुन्छ तपाईँले? किनभने तपाईँको त अब तपाईँभन्दा त जुनियर व्यक्ति पनि हुनु नि।
होइन, यसमा के लाग्छ भने यहाँ अब बाह्य शक्तिहरूको पनि होइन यहाँ दबाब केही होला र हाम्रो देशभित्रका विभिन्न खालका चाहिँ परिघटकहरू छन्। अब कोही इसाईमा लाएर चाहिँ होइन त्यही प्रचारमा लागेका छन्, कोही अब जनजाति दलित अब एउटा विभिन्न समुदायलाई हिन्दू विरुद्ध भड्काइएको छ। अनि हिन्दू राष्ट्रको एजेन्डालाई अगाडि सार्दाखेरिमा ती समुदायहरू चिडिएर बाहिर जाने हुन् कि अनि हामी कमजोर हुने हुन् कि भन्ने खालको एउटा दुविधामा एउटा कुरामा उहाँहरूले के अठोट गर्न सक्नु भएन भने हिन्दू राष्ट्रको चाहिँ पक्ष लिने बित्तिकै अरू विभिन्न पार्टीमा अहिलेसम्म चाहिँ के अरे एउटा आबद्ध भएर लागेका दिदीबहिनी दाजुभाइ पनि मसँग भेट्दा के भन्नुहुन्छ भने हामी हिजो विभिन्न कारणले चाहिँ वामपन्थी अरूतिर लाए पनि यदि काङ्ग्रेसले अठोट गरेर चाहिँ हिन्दू राष्ट्रको एजेन्डालाई बोक्छ भनेदेखि हामी अब फेरि साथ दिन तयार छौँ भन्ने एउटा सकारात्मक भाव पनि अनि यसरी होइन व्यक्तिगत रूपमा भेटघाट हुँदा अनि हाम्रो प्राज्ञ होइन प्राज्ञिक समुदायमा प्रोफेसर प्राध्यापकहरूबाट पनि यो यसो बेला बखतमा सुन्नमा आउँछ। यो सबैतिर सकारात्मक भाव छ, तर पनि नेतृत्वले चाहिँ खुलेर अनि यो कुरालाई चाहिँ अहिले एउटा जिम्मा लिन सकेका छैन र अभिव्यक्ति दिन नसकेको र आफ्ना दस्तावेजहरूमा ती कुरालाई अनि प्रवेश गराउन नसकेको अवस्थाले अनि बडो ढुलमुलको अवस्था देखिन्छ।
जस्तो तपाईँ त अब विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, यसलाई जस्तो विगतमा नारायण प्रसाद पोखरेलले पनि अब यो अभियानलाई निरन्तरता दिनुभएको थियो। जस्तो नेपालमा दुई तिनवटा देखिन्छ कि एउटा यो राजावादीका नाममा खुलेका साना साना सङ्गठनहरू पनि कहिले चाहिँ के भन्दा एक ठाउँमा आउन नसक्ने, अर्को एक ठाउँमा आउन नसक्ने कम्युनिस्ट नामका यी साना साना तपाईँको समूह पनि कहिले एक ठाउँमा आउन नसक्ने, अर्को यो हिन्दूको नाममा खोलिएका मैले हेरेको मात्रै करिब 75वटा सङ्गठन त दर्ता रहेछन् हिन्दूको नाममा। यो एक ठाउँमा आउन नसक्नुको कारण के होला? तपाईँ त किन भन्दा यसमा लामो समय क्रियाशील हुनुहुन्छ, सबैलाई एक ठाउँमा ल्याउन कोसिस पनि गर्नुभएको छ, प्रयत्न पनि गर्नुभएको छ, फेरि तपाईँ त एउटा राजनीतिक पृष्ठभूमिबाट लामो पृष्ठभूमिबाट आउनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। यो तपाईँको झन् के भन्दा हिन्दू राष्ट्रको कुरा गर्ने तर एउटै एजेन्डामा पनि सबै एक ठाउँमा आउन नसक्ने, यो साना साना झुन्डहरू बनाएर क्रियाशील रहने तर एक ठाउँमा नआउने, यसलाई कसरी हेर्नु भएको छ तपाईँको आफ्नो अनुभव?
अनि मेरो अनुभव के छ भने अर्जुनजी, यसमा अब विभिन्न मान्छेका एउटा आफ्ना अहङ्कार छन् होइन, अनि अर्काको अस्तित्वलाई स्वीकार गर्न नसक्ने, आफू पनि सबैलाई समेटेर जान नसक्ने, कसैले कसैलाई रोकेको छैन नि होइन, सबैलाई समेटेर म नेतृत्व गर्छु भनेर अगाडि बढेर जनतालाई विश्वास दिएर अगाडि बढ्दा त कसैले कसैलाई छेकेको छैन, तर आफू पनि अगाडि बढ्न नसक्ने, अरूलाई समेट्न नसक्ने, अर्काले गर्न लागेको पनि के अरे अभियानलाई पनि साथ नदिने, बाधा व्यवधान गर्ने अनि अनावश्यक कुरा काट्ने, अनि यो खालको चाहिँ क्षुद्र प्रवृत्तिले गर्दा अनि हिन्दूहरूमा तपाईँले भने जस्तै हिन्दूहरूमा चाहिँ विद्वता पनि छ, तपाईँको होइन धन छ, बुद्धि छ, बल छ, सबै छ, तर एउटै कुराको अभाव एकता छैन। यो एकताको अभावले गर्दा हिजो पनि हिन्दू के अरे उसमा भारतमा ठुल्ठुला हिन्दूका चाहिँ के अरे राज्यहरू धेरै थिए, ती हिन्दू राजाहरूको पनि एकमत हुन नसक्दा अनि अङ्ग्रेजहरूले डिभाइड एन्ड रुल गरेर एकपछि अर्को गर्दै त्यो सबै चाहिँ उनीहरूलाई सघाव पार्यो। अनि यहाँ पनि अहिलेको हिन्दू संस्थाहरू चाहिँ कस्ता छन् भने घरमा आग लागि हुन लाग्दा पनि त्यो घर बचाउने भन्दा कुरा काट्ने र चाहिँ अर्कालाई चाहिँ अपमान गर्ने, हिलो छाप्ने, यस्तै तुच्छ कुराहरूमा लागिरहेको कारणले गर्दा हामीले समेट्ने प्रयास गर्दा गर्दै पनि अनि अझै हामी चाहिँ पुरा त्यसमा सफल हुन सकेका छैनौँ, तर हाम्रो प्रयास जारी छ।
जस्तो अब काङ्ग्रेसभित्र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पङ्क्ति पनि छ, जस्तो तपाईँहरू जस्तै पङ्क्ति पनि त्यहाँ हुनुहुन्छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संवैधानिक तपाईँको के भन्दा हिन्दू राष्ट्रकै कुरा गर्छ होइन। अब यता कता कहिलेकाहीँ एमाले भित्र पनि कुनै कुनै पङ्क्ति चाहिँ के भन्दा हिन्दू राष्ट्रको उसमा पोजिटिभै भएको देखिन्छ। यो समग्रमा हेर्दा यिनीहरूलाई कसरी हेर्नु भएको छ?
होइन, यिनीहरूको चाहिँ इन्डिभिजुअल आफ्नो चाहिँ के अरे एउटा संस्कार परम्परा अनि सबै कुरा चाहिँ हुँदाहुँदै पनि अब उहाँहरू पनि नेतृत्वको चाहिँ के अरे एउटा उसमा छायामा परेर अनि आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन सक्नु भएको छैन र एउटा माहौल आइदिएदेखि हामी पनि सहयोग गर्छौँ भन्ने भावना चाहिँ भएको, तर आफै त्यसमा लागेर हिँड्न चाहिँ अलिकति अप्ठ्यारो मानेको अवस्था देखिन्छ।
जस्तो अहिले तपाईँको किनभने मुलुकमा प्रस्तावित गणतन्त्र घोषणा भएको 17 वर्ष भयो, अब 82 साल लाग्यो भने 18 भन्यो 17 वर्ष भयो। अब वास्तवमा गणतन्त्र घोषणा हुँदा जन्मेको बच्चा पनि 17 वर्ष भयो भनौँ यति बेला। अहिले फेरि तपाईँको मुलुकमा जस्तो फागुन 6 गते राजाको एउटा वक्तव्य आयो, उहाँको वक्तव्य मैले हेर्दाखेरि सामान्य नै लाग्छ मलाई। उहाँले म अझै पनि त्याग गर्न तयार छु, अरू उहाँले त त्यहाँ सक्रिय राजतन्त्रको कुरा पनि गर्नुभएको छैन, राजतन्त्र पुनर्स्थापनाको कुरा पनि उहाँले गर्नुभएको छैन। म अझै राष्ट्रको लागि चाहिँ किन भन्दा मैले अरू के त्याग गर्नुपर्छ, त्याग गर्न पनि तयार छु, पार्टीसँग म सहमतिमा जान तयार छु भनेर त्यो एउटा वक्तव्य आयो। तर त्यो वक्तव्यप्रति विभिन्न क्रिया प्रतिक्रिया आयो कि यो प्रतिक्रिया चाहिँ कस्तो खालको आयो भन्दा वक्तव्य एउटा उद्देश्यबाट आएको छ, तर राजनीतिक पार्टीको नेतृत्वले त्यसलाई चाहिँ अर्को तपाईँको चाहिँ अर्थ लगाएर त्यो वक्तव्यको उनीहरूले चाहिँ व्याख्या गर्न थाले, राजा सक्रिय हुन लागेको अथवा तपाईँको चाहिँ के भन्दा अब कसैले अब यो के भन्दा रक्षामा गएको राजतन्त्र फर्कँदैन, कसैले अब यो के भन्दा चाहिँ भूत भइसकेको आदि इत्यादि उनीहरूले चाहिँ शब्दहरू ल्याए। वास्तवमा गणतन्त्र त राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, सेनाले छोडिदियो, त्यो अवस्थामा मुलुकमा तपाईँको चाहिँ गणतन्त्र आएको अवस्था छ। यो राजाको वक्तव्यलाई कसरी हेर्नु भएको छ विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको अध्यक्षको हैसियतले?
होइन, मैले त्यो वक्तव्यलाई एउटा सकारात्मक नै लिएको छु। अनि के छ भन्दा अब राजाको पनि अझै पनि सुधार हुन बाँकी केही पक्षहरू देखिन्छन्। उहाँले चाहिँ के भने यो 3 करोड जनताको म साझा चाहिँ अभिभावक हुँ भन्ने खालको त्यो एउटा चाहिँ भूमिका अहिले पनि हिजोकै अवस्थामा जो चाकरीदार थिए, वरिपरि घुमेका थिए, अहिले पनि तिनीहरूकै फुर्ती पार्ती देखिन्छ। अनि दरबारमा भेटघाट भनेर जुन कुरा आउने, दरबारमा भेटघाटको लागि पनि त्यहाँ अझै पनि खुला गरिएको छैन। त्यहाँ पनि निवेदन दिनुपर्ने, त्यहाँ पनि एकदमै स्क्रिनिङ गरेर चाहिँ मन लागेका मान्छेलाई भेट्ने, अरूलाई भेट्न नदिने इत्यादि कुराहरू अहिले पनि त्यो पुरानै प्रचलन देखिन्छ।
भनेपछि दरबार खुल्ला छैन,
त्यो दरबार चाहिँ के भन्दा खुला हुँदा उसलाई के हानि हुँदो हो त, होइन? अब 100 जना चाहिँ अवसरवादी चाकरीदार हुँदा 10 जना त सही कुरा बोल्ने मान्छे त त्यहाँ आउँदा हुने, अलिकति खुला गरिदिँदाखेरिमा अनि उहाँलाई नै सहयोग पुग्दो हो भन्ने जस्तो लाग्छ। अनि त्यो पनि हुन सकेको छैन। अब हामीले चाहिँ के भने अब मलाई पनि त्यहाँबाट यता कता अनि यसो तपाईँहरू त्यहाँ उहाँसित भेट्न चाहनुहुन्छ भने अनि यसो निवेदन दिनुहोस्, अनि हामी व्यवस्था मिलाउँछौँ भन्ने पनि आछ। अनि मैले के भने भने हाम्रो केही पनि उहाँसँग लिनु दिनु छैन र हामी अहिले लोकतन्त्रवादी देशभक्त धर्मको अभियानमा लागेका मान्छेको कुनै स्वार्थ छैन, उहाँसित केही लिनु पनि छैन। तर के भने यो देश बचाउन, राष्ट्र बचाउन, धर्म बचाउन उहाँका पनि केही विचार होलान्, केही भावना होलान्, त्यसलाई कसरी सेयर गरेर चाहिँ हामी बल पुग्न सक्ला, होइन, यो उहाँको र हाम्रो एकतामा आउन सकेला भन्ने मात्रै हाम्रो चाहिँ सोच हो।
कसरी एकतामा आउन सकिन्छ?
अनि त्यो भावनाले चाहिँ अब कसो छ भने अर्जुनजी, अब यो चिन्तनको धरातलको तालमेल नमिल्दा अहिले तपाईँले भन्नु नि एउटा कुरो, अब मान्छेलाई बाहिरबाट एउटा अन्दाज गरिया हुन्छ, तर भेटेर कुरा गर्दा उसको अर्कै चाहिँ होइन विचार पाइन्छ भने जस्तै अनि मान्छेले एउटा एउटा अन्दाजको भरमा चाहिँ होइन हिँडिरहेछ, त्यही अपव्याख्या गरिरहेछ, अनि वास्तविक कुरा के हो, कसरी जाने भनी गम्भीर चिन्तन र गम्भीर चाहिँ त्यो चासो भएको देखिँदैन। त्यो भए हुनाले एउटा एउटा स्वार्थ समूहहरूले अनि राजालाई पनि अल्मल्याइरहेको यस्तो कुरो देखिन्छ। त्यो भए हुनाले अब राज संस्था हामी तन्त्र भन्दैनौँ, किन भन्दा संस्थाको कुरा हो। त्यो संस्थाभन्दा संस्था भनेको दिगो चिज हो, ऊ महत्त्वाकाङ्क्षी हुँदैन, ऊ मर्यादित भएर बस्छ। हामी संस्थाको पक्षमा छौँ, एकीकरणको लिगेसी हो।
एकीकरणको लिगेसीको संस्थाको पक्षमा
मैले त आफ्नो किताबमा त्यो एउटा लेखाए पनि छु, अर्जुनलाई मैले दिन पाएन। मैले के भन्दा नेपालको राज संस्था के अरे नेपालको वटवृक्ष हो राज संस्था भनेको छु, जसको छारीमा बस्न सबै राजी थिए होइन। ती आफ्नो छारीमा बस्न राजी भएका जनतालाई पनि विभाजित नगरिकन, राष्ट्रवादी अराष्ट्रवादी अराष्ट्रिय नभनिकन जोडेर लदिया भए राज संस्था बलियो हुन्थ्यो। त्यहाँभित्र पनि विभाजन गरियो र देशभक्त राष्ट्रवादीहरूलाई अराष्ट्रिय भनियो अनि चाकरदार अवसरवादीहरूलाई राष्ट्रिय भनियो। यसरी जनतालाई विभाजित गरेर लाँदा र पछिल्लो समय ज्ञानेन्द्र सरकारले पनि त्यही आफ्नै पिताजीकै के अरे पथमा हिँड्दा यो सबै दुर्घटना भएको हो। म त के भन्छु भने 62-63 को आन्दोलन एउटा तमासा मात्रै थियो अर्जुनजी।
कसरी तपाईँको तमासा भन्नुभयो? त्यो त दिल्लीमा 12 बुँदे सम्झौता भयो, विद्रोही माओवादी र 7 दल बीच सम्झौता भएर आन्दोलन भयो।
त्यो तमासा भनेको कस्तो भने विदेशीले चाहिँ के अरे एउटा होइन चलाएको एउटा तमासा थियो। त्यो कारणले मात्रै राज संस्था विस्थापित भएको होइन, राजाको आफ्नै कमजोरीका कारणले विस्थापित भएको म चाहिँ त्यो ठान्छु
त्यसमा राजाका पनि केही कमी कमजोरीहरू रह्यो भन्ने तपाईँहरूको चाहिँ के भन्दा निष्कर्ष हो।
हो।
अब जस्तो तपाईँले भनेको यो कुरामा मेरा पनि आफ्ना केही अनुभूति छन्। जस्तो गिरिजाप्रसाद कोइरालाले राजेश्वर देवकोटालाई प्रधानमन्त्री स्वीकार्नु भएको थियो। अब यो किन भन्दा तपाईँको अब खुल्ला रूपमै भन्नुपर्ने हुन्छ, प्रधानमन्त्री स्वीकार्नु भएको थियो र गिरिजाप्रसाद कोइराला र राजेश्वर देवकोटाको 5 बजे हस्ताक्षर राजाका मुख्य सचिवलाई दिइयो। तर अब दरबारलाई राजेश्वर देवकोटा पनि स्वीकार्य भएन भन्नुहोस्।
हो।
त्यसरी गिरिजाप्रसाद कोइरालालाई दिल्ली पुर्याइयो। यो हामीले सार्वजनिक गर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, अब जस्तो सभामुख राणाभाटलाई प्रधानमन्त्रीको प्रस्ताव गरिएको रहेछ, राजाले सभामुखको राजीनामा चाहिँ माग्नु भएको रहेछ, तर मुख्य सचिवले बिचमै सभामुखको राजीनामा मागेर तारानाथ राणाभाटलाई त्यसरी के भन्दा भड्काइयो। र त्यहाँ अब तपाईँले अघि नै भन्नुभयो, अब राजाको वरिपरिको त्यो गिरोह, अब यसको जिम्मा पशुपति महर्जनलाई नै जान्छ। अब त्यो चिन्न नसक्नु तपाईँको के भन्दा राजाको कमजोरी हो भन्नुभएको तपाईँले। र तपाईँ त अब नेपाली कङ्ग्रेसको शीर्ष नेता मध्येको, अब अलिक फरक प्रसङ्गमा जाउँ, जस्तो शुशिल कोइराला, अब सुशील कोइरालाको एक थरीले हत्या पनि भन्छन्, अब एक थरीले त्यसलाई स्वाभाविक मृत्यु भन्ने पनि छन्। तर अब रहस्यमय कहाँ छ भन्दा नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी महाराजगञ्ज भनिन्छ। हामी त्यसमा पनि मुलुकको प्रधानमन्त्री भइसकेको प्रतिपक्षी दलको नेता, अब त्यो पनि महाराजगञ्ज जस्तो ठाउँमा टेलिफोन उठेन, डाक्टरले फोन उठाएन आदि इत्यादि, अब एम्बुलेन्स पाइएन।
एम्बुलेन्स पाइएन,
सुशील कोइरालाको मृत्यु या हत्या अब यो अहिले पनि के भन्दा रहस्यकै विषय छ। त्योभन्दा तपाईँहरूले 3 दिन पहिला भेट्नु भएको थियो नि, तपाईँहरू तिनजनाले, जस्तो किसुनजीको स्वकीय सचिव हाम्रो चाहिँ पेशल निरौला प्राध्यापक तपाईँ र राजेन्द्र सापकोटाजीले, वास्तवमा सुशीलजीको स्वास्थ्य अवस्था कस्तो थियो र त्यो समयमा र तपाईँहरूको कुराकानी के भएको थियो, यो विषयमा पनि अलिकति चाहिँ प्रकाश पार्दैन, किन भन्दा तपाईँहरूले क्रिटिकल घडीमा भेट्नु भएको थियो, त्यो नै अन्तिम भेट भयो।
एकदम अन्तिम भेट त्यही हो। अनि त्यसपछि म लमजुङ गएँ, उहाँ जाँदा त उहाँको फेरि होइन डेथ भएको चाहिँ समाचार आइहाल्यो। अनि त्यो भावना त्यो भेट निकै महत्त्वपूर्ण थियो अर्जुनजी। कस्तो थियो भने उहाँले अब त्यो बेलामा फेरि पनि पार्टी सभापति हुने कि नहुने भन्ने उहाँले निर्णय गरिसक्नु भएको थिएन। अनि उहाँ अलिकति होइन पर्ख र हेरेकै स्थितिमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ हाम्रो पेशलजी र राजनीति म तिनजना गएर के भन्यो भने सुशील दाई अहिले तपाईँले वात्तै पार्टी सभापतिको के अरे उम्मेदवारको घोषणा नगर्नुहोस्। अनि हामी यी राजनीतिहरू पेशलजी अब उहाँहरू एकदमै चाहिँ एउटा त्यो राजनीति बुझेको, भोलि कस्तो एजेन्डा तपाईँले होइन प्रकाशित गरेर पार्टी सभापतिको उम्मेदवारी दिँदा भोलि विपक्षी दलका नेता पनि अनि तपाईँको एजेन्डा चाहिँ एकदमै यो राष्ट्रियतासँग सम्बन्धित र दलहरूलाई पनि मिलाएर जाने अनि यस्तो खालको दूरदर्शी योजना र के अरे योजना रहेछ सुशील दाई, उहाँ भएकै ठिक भन्ने खालको अरूलाई पनि परोस्। अनि यस्तो खालको एउटा चाहिँ दस्तावेज बनाएर तपाईँले त्यो पढेर अनि ल मैले उम्मेदवारी घोषणा गर्छु भन्नुभयो भने अनि त्यो एकदमै सार्थक हुन्छ। अहिले उम्मेदवारकै लागि उम्मेदवार दिनु चाहिँ औचित्य देखिँदैन।
तपाईँहरूले एजेन्डा सहितको उम्मेदवारको कुरा गर्नुभयो।
हो, एजेन्डा सहितको उम्मेदवारी तपाईँ दिनुपर्छ। त्यो एजेन्डा हाम्रो साथीहरूले बसेर तय गर्नुहुन्छ र तपाईँ बसेर त्यसलाई छाँटकाँट गरेर अनि तपाईँले चाहिँ आफ्नो उम्मेदवारी घोषणा गर्ने बेलामा त्यो भन्नुपर्छ भन्दा लु ठिक छ तपाईँहरू मिलाएर ल्याउनुहोस् म त्यसै गर्छु भनेर उहाँ सहमत हुनुभयो। अनि त्यही बिचमा अब दुई दिनको दिन त्यस्तो भइहाल्यो। अनि अर्को चाहिँ तपाईँले भनेको रहस्यमय हो कि सहज हो भन्ने कुरा चाहिँ के भने त्यो मृत्युको एउटा शङ्कास्पद के देखिन्छ भने उहाँ कहिल्यै पनि चन्दन टिका नलाउने मान्छे,
ए सुशील कोइराला कहिले पनि चन्दन टिका नलगाउने मान्छे
नलाउने मान्छे। तर उहाँको चाहिँ त्यो जुन बेला त्यो घटना भयो टोयलेटमा ठोकियो के के भन्ने, अनि उहाँको यहाँ चन्दन चाहिँ तपाईँको एकदम बाक्लो किसिमले निधारमा चन्दन त्यहाँ पोतिएको थियो क्या। अनि त्यो कतै घाउ पुर्नको लागि त्यो चाहिँ के अरे बाहिर नदेखियोस् भनेर अनि त्यो गरिएको हो कि
भनेपछि त्यो चन्दन लिएर बस्ने मान्छे पनि त्यो मध्यरातमा भनौँ न, त्यो त किन 12:30 1 बजे घटना भएको छ होइन, भनेपछि त्यो पूर्व नियोजित देखिन्छ त्यो।
मध्यरातमा हेर्नु एकदमै नियोजित हो। अब त्यसमा रहस्यमा धेरै कुरा होला नि, त्यो कुरातिर अहिले हामी नजाऊँ। हुन्छ, त्यो चाहिँ के अरे उहाँको मृत्यु सहज होइन र थिएन भन्ने मलाई लाग्छ।
त्यो तपाईँको सुशील कोइरालाको तपाईँको मृत्यु भइसकेपछि त्यो घटनाका सन्दर्भमा धेरै कुराहरू पनि उठे। अनि त्यसको जस्तो यसको अनुसन्धानको लागि एउटा छानबिन समिति बनाऊ भन्ने मुद्दा पनि सायद उठेको थियो के अरे, मलाई लाग्छ बालकृष्ण खाँडहरूले त्यो मुद्दा पनि उठाउनु भएको थियो। त्यो त्यत्तिकै सेलाएर गयो, त्यो त्यत्तिकै पछि चाहिँ त्यो मुद्दा चाहिँ अगाडि आउन सकेन। अब शशाङ्क कोइरालाले त अब 25 गते सुशीलजीको मृत्यु या हत्या भनौँ, 27 गतेको उहाँको समाचार पत्रमा एउटा अन्तर्वार्ता छ, समाचार पत्रको दोस्रो पेजमा मैले पेशलजीलाई यो पत्रिका सुरक्षित राख्नुहोस् है, भोलि इतिहासमा रेकर्डमा चाहिन्छ भनेर उहाँले त्यो राख्नुभएको पनि छ। त्यो पत्रिका मसँग पनि छ, शशाङ्कजीको त्यो अन्तर्वार्ताको त्यो दोस्रो पेजमा अन्तर्वार्ता छ। होइन, सुशील कोइरालाको स्वाभाविक मृत्यु हो भन्नुभयो, त्यो छानबिन समितिको कुरा पनि त्यत्तिकै रह्यो। एउटा अन्नपूर्ण पोस्टमा राजेन्द्र सापकोटाजीले लेख्नुभयो सुशीलजीको षड्यन्त्रपूर्वक हत्या हो भनेर मैले गोर्खापत्रमा लेखेँ त्यति बेला। त्योभन्दा बाहेक सायद रेकर्डेड कुरा पाउनु पनि गाह्रो छ। यो पार्टीभित्र सामसुम पारिएको, यो सामसुम चाहिँ किन पारियो?
अब यसमा त धेरै गहिरा रहस्यका कुरा छन् अर्जुन बाबु। एउटा कुरो त के छ भने सुशीलदीले एउटा सुशीलदीको जुन एउटा 13 दिनको के अरे जुन एउटा शोक सभामा वामदेव गौतमजीले भन्नुभएको थियो एउटा त्यहाँ रत्न पार्कमा एउटा कुरो मलाई चाहिँ खुब
किन वामदेवजी त फेरि सुशीलजीको क्याबिनेटमा उपप्रधान र गृहमन्त्री पनि हुनुहुन्थ्यो।
हो, उहाँले के भन्नुभएको थियो भने अब नेपालको इतिहासमा तिनवटा कोइराला, एउटा बिपि कोइराला, गिरिजाप्रसाद र सुशील कोइरालाले आफ्नो पहिचान बनाए। अब बिपीले 7 सालको नेतृत्वको उ गर्नुभयो अनि चाहिँ होइन अब गिरिजाबाबुले अब 62-63को आन्दोलनको नेतृत्व गर्नु, सुशील दाले संविधान ल्याउनु भयो भन्ने कुरा गर्नुभएको थियो। अब त्यो संविधान ल्याउने कुरामा निकै जटिल कुराहरू तपाईँलाई धेरै थाहा छ। अब संविधान अहिले तत्काल जारी नगर
अनि त्यसको निमित्त अहिलेका भारतका विदेश मन्त्री एस जयशङ्कर नरेन्द्र मोदीको प्रतिनिधिको रूपमै आउनुभएको थियो।
आउनुभयो हो। अनि त्यो गर्दा पनि अब सुशील दाइले अब एउटा आफ्नो देशका राजनीतिक पार्टी सल्लाह नेताहरूसित सल्लाह गरेर उहाँले चाहिँ के अरे उहाँहरूको चाहिँ आग्रहलाई अनि नमानिकन आफ्नो तरिकाले संविधान घोषणा गर्नुभयो। अनि त्यो एउटा पाटो। अनि अर्को चाहिँ के भने अब सुशील दाईको ओलीसँग फेरि प्रतिस्पर्धामा जाने मनसाय नै थिएन,
ए त्यो प्रधानमन्त्रीको चुनावमा ओलीसँग प्रतिस्पर्धामा जाने मनसाय सुशील कोइरालाको थिएन।
त्यसमा कस्तो परिबन्ध चाहिँ पारियो भने त्यो परेकै हो कि पारिएको हो। अब 9 गते असोजको दिनमा पार्टीको सानिपामा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक भयो। त्यो बैठकले के म्यान्डेट दियो भने हामी अब लोकतन्त्रमा हामी सधैँ सहमति गरेर चाहिँ छोड्नु हुँदैन, प्रतिपक्षमा नि बस्नुपर्छ, आफ्नो चाहिँ भूमिकालाई स्पष्ट पार्नुपर्छ भनेर पार्टीले निर्णय गर्यो र त्यो तिनवटा नेताहरूले तपाईँहरूले समझदारी गरेर शेरबहादुर, सुशील दाई, रामचन्द्र जो प्रधानमन्त्री भयो भने उम्मेदवारी तपाईँले दिने अनि निर्विरोध नछोड्ने भनेपछि हुन्छ भनेर उनीहरू उठे 9 गते। अनि 10 गते दिनभरि शेरबहादुरजीको फोन उठेन अनि उहाँ आउँदै आउनु भएन। अब सुशील दाई र रामचन्द्रले मात्रै निर्णय गर्ने कुरा भएन। अनि एकैचोटि 11 गते नोमिनेसन गर्ने दिनमा शेरबहादुरजी आउनुभयो 9-10 बजे 9:30 बजीतिर। अनि सुशील र शेरबहादुर के अरे सुशील र रामचन्द्र बसिरहनु भएको थियो। अनि आउने बित्तिकै सुशील दाइले शेरबहादुरजी तपाईँ अब 3-4 चोटि हुनुभयो, म नि एकचोटि भएँ, एकचोटि हाम्रो समकालीन साथी रामचन्द्र हुन्, यिनलाई यसपटक दिउँ भनेर सुशीलले प्रस्ताव राख्छ। शेरबहादुरजीले तपाईँ हुनुहुन्छ भने म समर्थक प्रस्तावक जे पनि बस्छु, तर चाहिँ पौडेललाई म दिन्न, म सहमति गर्दिनँ भनेपछि अब उता
ए त्यो शेरबहादुर देउवाले त अर्को थाप्नु हो भने शेरबहादुर देउवा नियोजित रूपमा आउनुभएको थियो भन्ने देखिन्छ त्यहाँ।
अनि उहाँको के थियो भने अघिल्लो दिनसम्म विजय गच्छदार र कमल थापा आफ्नो फेभरमा आउँदा आफूले प्रधानमन्त्री चुनाव जित्ने भावनाले आफ्नो चुनावी चाहिँ तयारी पनि गर्नुभएको भित्रभित्र
ए शेरबहादुरले आफैले पनि चुनाव तयारी गर्नु, विजय गच्छदार र कमल थापाले उहाँको पक्षमा आउने।
आउने आएदेखि आफूले जित्छु भनेर उहाँ तयारी गर्नुभएको, तर उनीहरू दुईजना ओलीको पक्षमा गए। त्यसपछि अब म हार्छु भनेर सुशील दाले फेरि उहाँले चाहिँ त्यो अड्को थापेर अनि बाध्य भएर उम्मेदवार हुनुपर्ने परिस्थिति निर्माण गर्नुभएको कुरा सुशील दाले अन्तिम बेलामा मसित रोएरै भन्नुभयो क्या, मैले तपाईँले आफ्नो हाइट किन घटाउनु भयो, ओलीसँग तपाईँ प्रतिस्पर्धा गर्न के आवश्यक थियो, तपाईँ एकचोटि प्रधानमन्त्री भइसकेका मान्छे भन्दा उहाँले एकदम आफ्नो व्यवस्था बताएर अनि त्यो भन्नुभएको मसित एकदमै ताजा जस्तो लाग्छ।
अन्तिममा तपाईँले आम जनसमुदायलाई जो तपाईँले नेतृत्व गर्नुभएको विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिमाथि जो अहिले एउटा मण्डली वृत्तबाट त्यसलाई बदनाम गर्ने, आक्रमण गर्ने, किनभने यो जस्तो मैले अस्ति डाक्टर शास्त्र दत्त पन्तसँग पनि एउटा अन्तर्वार्ता ल्याएको थिएँ, यो मण्डल भन्ने वैदिक शब्दबाट लिएको हो, त्यो त राम्रो हो होइन, तर यो पछि जो प्रवृत्तिको रूपमा यो देखियो, जो 42 सालको तपाईँको शब्दकोशमा छ नि मण्डली भनेको छुलिया, अर्काको भलो नचिताउने, गुटको नेता होइन, अब स्वार्थी भन्छन् नि। जस्तो अब राजतन्त्र पुनर्स्थापना आन्दोलनको समितिमा जब नवराज सुवेदी जस्तो शीर्ष नेतृत्वलाई, किनभने उहाँ त सूर्यबहादुर थापा पछिको शीर्ष नेतृत्व हो नि, अगाडि राख्दा त्यो पनि स्वीकार्न नसक्ने, तर राजा सबका साझा भन्ने होइन, राजा सबका साझा भन्ने, तर नवराज सुवेदीलाई स्वीकार्न नसक्ने जो मण्डली प्रवृत्ति त छरपष्ट देखियो नि कस्तो हुन्छ भन्ने। त्यसैले यो मण्डल भन्ने शब्द त वैदिक शब्दबाट लिएको, तर यो प्रवृत्तिले बदनाम गरा भन्नुभएको थियो कि डाक्टर शास्त्रदत्त पन्तले। जो तपाईँहरूमाथि यो विभिन्न आक्षेप लगाएर आक्रमण गरिएको छ नि, आम नेपालको हिन्दू बौद्ध किराँत समुदायलाई विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको तर्फबाट के सन्देश दिनुहुन्छ? मैले यो अन्तिम प्रश्न गरेँ तपाईँलाई।
एकदम सही प्रश्न गर्नुभएको छ। के छ भन्दा यी चाहिँ न देशको माया छ, न होइन धर्मप्रति कुनै चाहिँ के अरे एउटा प्रतिबद्धता छ र एउटा चलखेल गर्ने अनि आफ्नो निर्वाह गर्ने अनि चर्चामा आउन खोज्ने कुनै पनि इमान्दारिता र प्रतिबद्धता नभएको एउटा जमातले अनि यो विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिले 77 जिल्लामा सङ्गठन गरेका छ अनि सबैलाई समेट्ने प्रयास गरेका छ। कतै यो अगाडि आइहाल्छ कि होइन, कतै यसले चाहिँ के अरे राम्रो परिणाम ल्याउने अनि आफ्नो ठगी खाने चाहिँ त्यो होइन जुन वृत्ति हरण हुन्छ कि भन्ने खालको एउटा चाहिँ चिन्ता र चाहिँ के अरे ईर्ष्याले अनि यी अभिव्यक्ति आएका हुन्।
यो अगाडि आयो भने आफ्नो ठगी खाने ऊ सकिन्छ कि?
अब हामी चाहिँ यस्ता अभिव्यक्तिप्रति म चाहिँ के हुन्छ भने म एकदम सहानुभूति दिन्छु क्या, कति क्षुद्रतामा ओर्लिएका होलान् तिनी महानता भइदियो भने राम्रो हुँदो हो। अनि त्यति तल नओर्लिकन उनीहरूको स्तर कायम गरिदियो भने त हामीले पनि मान्न लायक हुँदा हुन्, किन यसरी झर्या होलान् भन्ने कुरामा मलाई बडो चाहिँ दया लाग्छ तिनीहरूमाथि। अनि त्यो भए हुनाले हाम्रो यी सबै आक्षेपले चाहिँ तपाईँको कुनै पनि छुँदैन अर्जुन बाबु हामीलाई। अन्त अनि किन भन्दा हामी त्यसमा चुकेका छैनौँ, हाम्रो त्यहाँ कुनै दोष छैन, हाम्रो कसैप्रति आग्रह दुराग्रह छैन। हाम्रा साधु सन्त सम्प्रदाय जति छन् सबैको चाहिँ अस्तित्व योगदानको हामी सम्मान गर्छौँ। सबैलाई चाहिँ एउटा मूलधारमा आम एउटा राष्ट्रमा चाहिँ एउटा धर्म सङ्कट परेको बेला, राष्ट्रमा सङ्कट आएको बेलामा राष्ट्रिय एकता जोगाम। हाम्रो के छ भने हिमाल पहाड तराई कोही छैन पराई, एउटै जाति नेपाली, एउटै धर्म सनातन, हाम्रो नारा यही हो। एउटै जाति नेपाली। विदेशमा जाँदा यो अर्जुन बाहुन अर्को चाहिँ कामी भन्छ त नेपाली आयो भन्छ नि। हाम्रो एउटै जाति नेपाली, एउटै धर्म सनातन, सनातनभित्रका सम्प्रदाय हाँगापिँगा छन् तर मूल धर्म सनातन हो। हामी चाहिँ एउटै जाति नेपाली, एउटै धर्म सनातन भन्ने यो मूल नाराका साथ हिमाल पहाड तराईका सम्पूर्ण विभाजित भएका जनमानसलाई एकदमै एकत्रित गरेर सङ्गठित बनाएर यो देश जोगाम, राष्ट्रियता बलियो बनाऊँ, धर्मलाई चाहिँ जोगाम, हाम्रो यही मूल चाहिँ के अरे अभिव्यक्ति हो। र सबैलाई आह्वान यही छ कि कसैको भड्कामा, कसैको चाहिँ के अरे एउटा होइन बहकामा नलाइकन सही बाटोमा हिँडौँ, सही लाइनमा हिँडौँ र यो सनातन हिन्दू राष्ट्र कायम गरौँ। यहाँभित्र अब राज संस्थाका कुराहरू पनि छन्। हिन्दू राष्ट्र एउटा मन्दिर हो, पहिला मन्दिर बनिसकेपछि मूर्ति कस्तो राख्ने के राख्ने भन्ने भोलिको कुरा हो, त्यो राख्नुलाई मूर्ति नभएको मन्दिर हुँदैन। अनि त्यो भए हुनाले एउटा पछिमा चाहिँ अब हिन्दू राष्ट्र एउटा गाई हो, त्यो गाई चाहिँ के अरे अब आउँदाखेरिमा अनि बाछोलाई घिच्याएर ल्याउनु पर्दैन, ऊ पछि पछि आउँछ। अथवा धेरै छिपिएको बाछालाई चाहिँ माउले चाहिँ चाहेन भनेदेखि अर्को बाछो पनि जन्माउला। त्यो भए हुनाले चाहिँ हामी यस्ता कुरामा कुनै आग्रह पुराग्रह राख्दैनौँ। हामी खुलस्त छौँ। संवैधानिक राज संस्था र चाहिँ के अरे एउटा संसदीय चाहिँ तपाईँको प्रजातन्त्रको जुन एउटा सन्तुलन छ त्यसलाई भङ्ग नहुने गरेर
जो विगतमा कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, टङ्कप्रसाद आचार्य, बिपि कोइरालाहरूले जुन लाइन लिनुभएको थियो, सूर्यप्रसाद उपाध्यायहरूले, तपाईँ त्यही लाइनमा हुनुहुन्छ।
एकदम होइन। बिपि कोइरालाको अन्तिम बेलामा मैले हजुरले के अरे तपाईँले भनेको छु, उहाँसँग भेटेको छु।
ल, यो अनुभूति पनि सुनाइदिनुहोस् न, तपाईँको बिपि कोइरालाको अन्तिम समयको तपाईँको चाहिँ अनुभूतिको कुरा।
अन्तिम समयको अनुभूति चाहिँ कस्तो थियो भने उहाँलाई उहाँ अब चाबेलको पुरानो घरमा एकदम होइन भुइँको तलामा एक्लै खाटमा सुतिरहनु भएको अवस्था रहेछ यस्तै। अनि उहाँ साउन 6 गते जानुभयो। एक पहिला होइन जेठको अन्तिम असारतिर म पुगेको थिएँ, एक्लै हुनुभएको छ। अनि उहाँ सुतिरहनु भएको शिथिल भएर अनि बस्नु रामचन्द्रजी भन्नु, अनि उहाँले एकदमै भलभल्ती आँखाबाट आँसु निकाल्नु र के भन्नु भने रामचन्द्रजी म त चाहिँ एउटा मर्ने बेलामा पनि अब सुखसित मेरो साथ जाने भएन। मैले चाहिँ के भने नेपालमा राज संस्था पनि दिगो रूपमा रहोस् र चाहिँ के भने यो प्रजातन्त्र पनि बलियो भएर जाओस्, राजा र चाहिँ प्रजातान्त्रिक शक्ति र राजशक्तिलाई जोड दिन पाएदेखि अनि नेपालको राष्ट्रियता बलियो हुँदो भनेर मैले चाहेको थिएँ। तर अब राजा वीरेन्द्रको नि त्यो आशय थियो, तर दरबारमा चाहिँ त्यो अतिवादी शक्तिहरूले त्यो बहुदलवादीहरूलाई प्रवेश गर्न दिएनन्। नदिएपछि बहिष्कारमा जानु पर्यो। म पीडाका साथ गएको हुँ, मेरो चाहिँ कुनै बहिष्कारमा जाने मेरो उयो नै थिएन। अनि उहाँले टुँडिखेलमा भन्नुभएको छ त्यो बहिष्कारको सभामा बोल्दा म एक्लो बृहस्पति झुटो भएँ, मेरो कुरा लागू भएन भनेर उहाँले त्यहाँ पीडा पनि पोख्नु भएको छ। अनि उहाँले अन्तिममा त्यही भन्नुभयो, अब केही वर्ष चाहिँ चल्ला होइन, यी गणेशमान कृष्णप्रसाद गिरिजाहरू छौन्जेल अनि केही चाहिँ यो काङ्ग्रेस पनि अलिकति होइन राम्रो देखिएला र राज संस्था पनि रहला, त्यसपछि राज संस्था पनि रहँदैन, काङ्ग्रेसको पनि नेतृत्व शिथिल हुँदै जान्छ, यहाँ अरू अरूको चाहिँ चलखेलवादीहरूको वर्चस्व रहन्छ। अनि त्यस कारणले प्रजातन्त्र र राज संस्था दुइटै कमजोर हुने अवस्था भोलि देखेको छु भनेर उहाँले सिक्किमको उदाहरण दिनुभएको थियो। सिक्किमको त्यो बेलाको मुख्यमन्त्री नरबहादुर भण्डारी हामी बनारसमा बिपीलाई भेट्न जाँदा त्यहाँ आएका थिए र सिक्किममा छोग्याल राजाको विरुद्ध आन्दोलन चलिरहेको थियो। नरबहादुरले भित्र गएर बिपीलाई भेटे, त्यो बेला शैलजाजी सँगै हुनुहुन्थ्यो। अनि बिपीले के भन्नुभयो भने, हेर नरबहादुर, अहिले तिमीहरू राजासँग केही कुरा असहमति होला, अधिकार सबै दिएन भनेर तिमीहरूलाई आक्रोश होला, अहिले राजा फालौला, तर तिमीले यो छोग्याल राजा फाल्यौ भनेदेखि तिमीहरू चाहिँ भारतका दास हुन्छौ, तिमीहरू भारतसँग लड्न सक्दैनौ, सधैँ तिमीहरू भारतका दास हुन्छौ, यो तिमीहरूको अदूरदर्शिता हो, मिल्छ भने तिमीले पुनर्विचार गर र राजा फाल्ने काम नगर, राजा राख्यौ भने भोलि दिन राजासँग कुरा फेरि मिल्ला कुनै अधिकार,
यस्तो लामो समय मुख्यमन्त्री भएको नरबहादुर भण्डारीलाई बिपीले भन्नुभएको,
बिपीले भन्नुभएको। अनि त्यसपछि नरबहादुरले के भनेछन् भने, हेर्नुहोस् आन्दाजी, यो कुरा धेरै आन्दोलन अगाडि बढिसक्यो, अब यसलाई रोक्न सक्दैन भनेपछि उसो भए तिमीहरू गयौ, अब दास भयो, सिक्किमको चाहिँ सार्वभौमिकता अब रहँदैन भनेर पठाउनु भएको। उहाँ यस्तो एउटा दूरदर्शी नेता हुनुहुन्थ्यो अर्जुनजी, मलाई अचम्म लाग्छ। त्यो बेला अफगानिस्तानमा पनि राजा थिए, यो
जागिर शाह राजा थिए।
त्यो थियो। अब यो चाहिँ दक्षिण एसियामा पहिलो अस्थिरता अफगानबाट सुरु हुन्छ र त्यो घुम्दै नेपालमा आइपुग्छ भन्नुभएको त्यो बेलामा, आजभन्दा 45-50 वर्ष पहिला। अनि उहाँले जे जे
होइन, अफगानिस्तानमा आयो, त्यसपछि कम्बोडियामा आयो, त्यसपछि घुम्दै तपाईँको चाहिँ के भन्दा सिक्किम विलय भयो, घुम्दै चाहिँ नेपालमा आयो।
आयो हो नेपालमा आयो। अनि त्यो खालको भिजन उहाँसँग थियो र उहाँले जतिसुकै चाहिँ हो भने जेल नेल प्रवासको पीडा भए पनि राजाप्रति कहिले पनि उहाँको आग्रह दुराग्रह थिएन राज संस्थाप्रति। तर राजाहरूले नै उहाँलाई दुश्मन ठाने, उहाँले कहिले पनि राजालाई दुश्मन ठान्नु भएन। अनि त्यो खालको सुझबुझ, त्यो खालको समझदारी, त्यो दूरदर्शिता अनि त्यो नेतृत्वको छत्रछायामा हामी अलिकति सङ्गतमा पर्या हुनाले हामीसँग पनि त्यो एउटा संस्कार छ, त्यो सहनशीलता छ होइन, त्यो भिजन छ। अनि कसरी देशलाई समेटेर लाने, कसरी राष्ट्रियता जोगाउने, कसरी चाहिँ प्रजातान्त्रिक अधिकारलाई सुरक्षित राख्ने, यिनै कुराहरूको सेरोफेरमा आज तपाईँसँग कुराकानी भयो। अनि एउटा तपाईँको मिडिया, तपाईँको होइन सञ्चार माध्यम मार्फत जुन कुरा राख्ने मौका दिनुभयो, अनि अर्जुनजीलाई धेरै धेरै धन्यवाद। र चाहिँ के भने हामी अब यिनै कुराहरूलाई समझदारी गरेर मुलुकलाई जोगाउने, प्रजातन्त्र जोगाउने, यी सबै कुराहरूमा हामी लाग्नुपर्छ भन्ने मेरो सबै देश
होइन, मलाई के लाग्यो भन्दा तपाईँको सामाजिक सञ्जालमा अब मैले त तपाईँलाई नजिकबाट सङ्गत पनि गरेँ, नजिकबाट चाहिँ तपाईँको चाहिँ चिने, नजिकबाट तपाईँ हाम्रो चाहिँ के भन्दा भलाकुसारी पनि भयो। सामाजिक सञ्जालमा तपाईँमाथि आक्रमण भएको मैले देखेपछि होइन यो विषयमा तपाईँसँग भलाकुसारी गरौँ भनेर मैले यो आजको यो समय तपाईँसँग लिएको हुँ। अब मैले एउटा कुरा राखेँ, जस्तो बिपि कोइराला फर्कनु भयो 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर 36 सालमा जन्मसङ्ग्रह भयो। जन्मसङ्ग्रहको परिणामलाई पनि उहाँले स्वीकार्नुभयो जे जस्तो भए पनि। त्यसपछि जस्तो काङ्ग्रेसले त्यो परिणामलाई स्वीकारेर एउटा चिन्ह मागेको थियो पञ्चायतभित्र, होइन, त्यो चिन्ह दिनु हुँदैन भन्ने तपाईँको चाहिँ सूर्यबहादुर थापा, आज सूर्यबहादुर थापा पुत्र सुनिल थापा काङ्ग्रेसको के भन्दा केन्द्रीय सदस्य अथवा राष्ट्रपतिको सल्लाहकार भएको अवस्था र तपाईँहरू बाहिरिएको अवस्था, बिपीलाई फाँसी माग्ने सूर्यबहादुर थापा पुत्र सुनिल थापा यति बेला डेमोक्रेट भएको अवस्था, कोमल ओलीहरू यति बेला कमरेड भएको अवस्था, जनरल कुमार फुदुङहरू माओवादी कमरेड भएको अवस्था र तपाईँहरू बाहिरिएको अवस्था, मोहन चन्द्रजीहरू किनारा लागेको अवस्था, यो राजनीतिलाई कसरी हेर्नु भएको छ अन्तिममा?
होइन। यो राजनीति भनेको के भने यो सबै चलखेलमा चाहिँ तपाईँको आधारित राजनीति हो। यो कुनै दिगो सोच र दिगो विचार भएको र हिजोका योगदान दिएका चाहिँ होइन एउटा प्रजातन्त्रका योद्धाहरूलाई चाहिँ सम्मान गरौँ, यिनीहरूलाई पनि अगाडि बढाउँ, यिनको पनि केही भिजन होला, केही दृष्टिकोण होला, यिनलाई कसरी चाहिँ एउटा मार्गदर्शकको रूपमा अहिले हामीलाई कुनै पद प्रतिष्ठा केही चाहिएको छैन, तर एउटा यसरी काम गरेर भने हाम्रो कुरा मात्रै सुनिदिए पनि अनि पार्टीमा अलिकति चाहिँ हो भने शुद्धिकरण हुँदो हो भन्ने मात्रै हो हाम्रो एउटा सोचाइ। अनि त्यो भए हुनाले अर्जुनजी त्यो अब त्यही हो, अब त्यो कुरा के छ भने भागवतको चाहिँ महात्म्यमा त्यो जुन धुन्धुकारी र चाहिँ गोकर्णको प्रसङ्ग आउँछ, अनि नारद ऋषिले भन्छन्, अनि के अरे नारद ऋषिले के भन्छ भने यो किन यस्तो भयो भन्दाखेरि अयम तु युग धर्मो हि, यो युग परिवर्तनले ल्याएको यो चक्रमा यस्ता उतार चढाव भइरहन्छन्, अनि अहिले हामी त्यही चक्रको चपेटामा छौँ अर्जुनजी।
ल, तपाईँले व्यस्तताका बावजुद यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
ल, अब मलाई पनि एउटा होइन सञ्चार माध्यममा यति कुरा राख्न दिनुभएकोमा, मौका दिनुभएकोमा पुरानो पत्रकार, अनुभवी लेखक अनि अर्जुन बाबुप्रति मेरो हार्दिक हार्दिक चाहिँ के अरे एकदमै आभार छ, धन्यवाद छ।